रिजर्भेसन गर्न गएँ। अब फौजको होम एड्रेस छैन, अब हुने कुरो भएन, रिटायर भइसक्यो। अब नेपालको मान्छेले नेपालको होम एड्रेस गएको, त्यो होम एड्रेसले हुन्न भन्यो, हुन्न भन्यो। त्यहाँदेखि एकजना नेपाली भेटाएँ, नेपालीले दियो आफ्नो एड्रेस र होम एड्रेस गएर रिजर्भेसन गरेको, त्यही पनि वाइटिङ लिस्टमा दियो। दिएपछि 3 दिनपछि, 3 दिनमा त म त घर जान्छु, मधेस त हो, गएर आएर फेरि जान्छु भने त्यहाँबाट फेरि सञ्जय गान्धी अस्पताल भनेको त्यहाँ त्यहीँ छ क्या लखनऊमा, ठुलो छ, त्यहाँ गएँ। लगेको एउटा रिक्सावालाले लगेको, सबै फार्मसाम भऱ्यो, सबै गऱ्यो। डाक्टरले त मलाई मनाइ गर्यो, तपाईँलाई यहाँ हेर्दैन भने, हाम्रो यो बिमार हेर्दैनौँ त भन्नु नि, मलाई त फर्काइदियो। फर्केँ, तर आएँ, आँटेको थिएँ, आउँदा आउँदै घर जान्छु भन्ने मन भयो। घरमा आउँछु भन्ने बेला मैले अठोट गरेँ। के गरेँ भने, अब म मरे पनि प्रभुको निम्ति मर्छु, बाँचे पनि प्रभुको निम्ति बाँच्छु, मैले दबाई पानी गर्दैन, अब जे हुन्छ हुन्छ भने। अब गाउँमा त फल्ना मऱ्यो मरेन भनेर भन्ने खबर आइसक्यो। अब भारती साइला मलाई नामबाट चिन्दैन कि, मेरो नाम बमबहादुर पुन हो। त्यो भारती साइला भनेपछि सबैले चिन्छ, सालजन बिचको मान्छेहरूले, पुरानो पुरानोहरूले मैले चिन्दैन। त्यो भारती साइला मऱ्यो मर्ने हो भन्ने भारतीको मान्छेले त्यो भन्नु मऱ्यो भन्ने सोध्थ्यो अरे। अब रगत वाग्ने बाँच्छ त बाँच्दैन, रगत वाग्यो भयो त्यस्तो मान्छे। मलाई मर्छु भन्ने को कहिले पनि हुँदैन थियो। फेरि मलाई के हुन्थ्यो भने एकदम खाना रुच्थ्यो क्या, खाना रुचे पनि म मर्दैन होला भन्थ्यो मेरो मनले। अनि अब त्यस्तो हुँदा हुँदै त्यस्तो भयो, के गर्नु। अनि त्यहाँ गएँ, सबै चेक गऱ्यो, त्यो दबाई दियो, त्यो भएर पनि भएन। गोरुको उहाँ गएँ, उहाँ गएर पनि भएन। त्यहाँ गोरु कमाउमा गएँ, फर्केर आउँदा चाहिँ मैले अठोटै गरेँ, अब मैले गर्दैन, मैले मरे पनि प्रभुको निम्ति बाँच्छु, बाँचे पनि प्रभुको निम्ति बाँच्छु। त्यो वचन छ कि छैन? छ, कहीँ छ भने पढिदिनुहोस् है, पढिदिनुहोस् त।
फिलिपी 2 अध्यायमा, फिलिपी 2 अध्यायमा।
हँ? फिलिपी म त पढे चाहिँ लाग्छ, मैले भुलेको कुरा।
रोमी 14।
कतिमा हो नानी?
रोमी 14:8।
रोमी 14।
किनकि हामी जिउँछौँ भने प्रभुकै निम्ति जिउँछौँ, अनि हामी मर्छौँ भने प्रभुकै निम्ति मर्छौँ। यसकारण चाहे बाँचौँ चाहे मरौँ, हामी प्रभुकै हौँ।
प्रभुकै हौँ, चाहे मरौँ चाहे बाँचौँ, त्यो प्रभुको निम्ति हौँ है। त्यो भन्ने कुरा त्यो आयो। त्यो वचनले, मैले त्यो वचन याद गरेर भनेको होइन कि, मेरो त मनबाट नै भनेको त्यो कुरा। अब वचन बाइबल पढ्ने त अब कहिले कहाँ आयो। अनि त्यसरी त्यो भएपछि म आएँ, आएपछि मलाई म गइनँ त्यहीँ, मेरो ट्याक्कै खुन रोक्यो वा त्यो उल्टी, त्यो रगत वाग्नै उल्टी बन्द भयो, आउनै बन्द भयो। अहिलेसम्म प्रभुको कृपाले मलाई यहाँसम्म अहिले जीवितै छु है। अब अहिलेसम्मलाई प्रभुले बचाउनु भएको छ, याद गर्छु मैले। र यहाँ जब 2057 सालमा मेस स्थापना लौसामा गजरीको लागि यहाँ एसके बाबाले फोन प्रार्थना गरिरहनुहुन्थ्यो, गजरीमा अब लोकल सेवा चलेको छ, त्यहाँ एउटा मेस स्थापना हुनुपर्छ भन्नुहुन्थ्यो। अचानक लौसामा मेस स्थापना हुने भयो भनेर खबर पाएँ यो। अनि म चाहिँ लगभग महिना 2-3 महिना लोकल सेवामा गएँ होला, किनभने उहाँ कालिम्पोङ जाँदाखेरि लौसाको मान्छेलाई चिनेँ क्या मैले, गजरीको मान्छेलाई चिनेँ। अनि माइकल सम्झी भने माइकललाई मैले चिनेको थिएँ। माइकल सम्झी त पछि बुहारी बिहा गरेर पनि न त दाइ भाइ भन्थ्यौँ, भाइलाई मैले यहाँ आउँदा चिन्थेँ कि माइकल ओरे भन्थेँ, कुराकानी गर्नुहुन्थ्यो, उहाँले चाहिँ हेर्नुहुन्थ्यो। उहाँले चाहिँ आफ्नो परिवारलाई सबै लगेर गएको यहाँ बुटोलबाट, म पनि गएको बुटोलबाट। जाँदाखेरि त्यहाँबाट तिनीहरू गजरीको पार्टीलाई मैले बल्ल चिनेँ। त्यहाँ शेरबहादुर भन्नेलाई सायद तपाईँहरूले चिन्छ होला, पुरानोले, नयाँले चिन्दैन होला। त्यो शेरबहादुरले मेस त्यहाँ लोकल सेवा चलाउनुहुन्थ्यो। लोकल सेवा चलाएको अनि मेस पनि स्थापना भयो। मेस स्थापना भएपछि 2057 2001मा मेस स्थापना भयो। फागुनको 29 गते सोमबारको दिन स्थापना भयो। र 2058 सालको पहिला मेस स्थापना भएर पहिला मलाई प्रतिज्ञा प्रभुले दिनुभयो, यस्तो प्रतिज्ञा दिनुभएको थियो। अब पहिला राजा 3:14 पढिदिनु नानी।
अनि।
हिँडे झैँ
तिमी मेरा नियमहरू र मेरा आज्ञाहरू पालन गर्नलाई
मेरो नियमहरू मेरो आज्ञाहरू पालन गर्नलाई
मेरा मार्गहरूमा हिँड्यौ भने
मेरो मार्गहरूमा हिँड्यौ भने
म तिम्रो आयु बढाइदिनेछु।
तिम्रो आयु बढाइदिन्छु। अब यो पत्रिका पाएको अनि ऋण थिएन, केही पनि थिएन, बाल बच्चाहरू साना थिए, स्कुल पढ्दै थिए। अब त्यस्तो चाहिँ म विदेश जानै पर्ने कुरा पनि थिएन। म एउटा बिमारी मान्छे पनि हो, एलएमसी मान्छे, बिमारी मान्छे। तर अब एउटा भाइ दुबईमा थियो र भाइ कान्छालाई एउटा पत्र लेख्ने, मोबाइलको सिस्टम थिएन, पत्रमा कोही नोकरी पाइन्छ भने यसो खोजिदिनु भने उसले चाहिँ मलाई अनि भिजिट भिसा पठाइदियो। भिजिट भिसा पठाएपछि गइयो दुईजना, उसले प्रभु नपाएको भाइ जो पर्छ, ऊ मैले प्रभु पाएको मान्छे भनौँ न। अब यहाँ पनि सेवा गरेको, त्यति प्रभुमा नभिजेको मान्छे गएँ, जानुपर्ने भयो भनेर यहाँ कुरा राखेँ। अनि बातचितमा पनि कुरा राख्दाखेरि कबिलाको पिपी दाजुले भन्नुभयो, भाइ तपाईँको पत्रिका के छ अहिलेको भन्नुभयो। यस्तो यस्तो छ नि दाजु भन्नुभयो। तपाईँले यो वचनले त तपाईँलाई विदेश जा त भन्दैन त, आफै विचार गर्नुहोस् है, म त भन्दैन जाऊ भनेर, यो वचनले त तपाईँलाई विदेश जा भनेको छैन क्या भन्नुभयो। अब उहाँ भिसा आइसकेको छ, अब मलाई त्यो वचनको स्वादै भएन, हिँडेँ, गइहाल्यो। गइहालेपछि ढाई महिना बसेँ, 3 महिनाको भिसा हो, त्यहाँ 3 महिना पनि पुरा बसेन। नोकरी खोजेँ, कहीँ पाइएन, कहीँ पाइएन। अब त्यो जवान भाइहरूले के भन्छ भने भर्खर गएको यो बुढो मान्छे घरमा नानी हेरेर बस्ला भनेर यहाँ सेवा नोकरी गर्न आएको भन्छ, कहिले के भन्छ, त्यस्तै गर्छ। म त त्यति अलमल्लै परेँ। मैले प्रभुलाई वचन मागेँ, अनि प्रभुले एउटा वचन दिनुभयो है कि। अनि हेब्रूको पुस्तकमा आउनुहोस् त, हेब्रू 13 आउनु, 13को 5लाई पढिदिनुहोस्।
तिमीहरूको चालचलन पैसाको लोभ रहित होस्
तिमीहरूको चालचलन पैसाको लोभ रहित होस्,
अनि तिमीहरूसँग जे कुराहरू छन्
तिमीहरूसँग जे कुरा छन्
तिनैमा सन्तोष गर,
तिमी तिनैमा सन्तोष गर,
किनकि उहाँ आफैले भन्नुभएको छ,
किनकि उहाँ आफैले भन्नुभएको छ,
म तिमीलाई कुनै रीतिले छोड्ने छैन,
म तिमीलाई कुनै रीतिले छोड्ने छैन,
न त तिमीलाई कुनै रीतिले त्याग्नेछु।
म कुनै रीतिले त्याग्नेछु। है, यो वचन पाएँ, मलाई त त्यहाँ बस्न मनै पटक्कै लागेन, अरू वचन त मैले खोजेन। अनि त्यो 59 सालमा सायद तपाईँहरू कतिजना त्यो हाम्रो बुढी म्याडमलाई खोज्न सायद जानुभयो होला फारलाइनको जङ्गलमा है, त्यो सालै हो। म त्यो बेलामा म विदेश थिएँ, साउन महिनामा, अब साउनको सङ्क्रान्ति, साउन सङ्क्रान्तिमै होला त्यो दिन म उहाँ बसेर बिहान उठेर प्रार्थना गर्दै थिएँ। एउटा मधुरो स्वरमा यस्तो आवाज आयो कि रोमी 16:16 भनेर मात्रै आवाज आयो। त्यो पढिदिनुहोस् त।
एकअर्कालाई पवित्र चुम्बनले सलाम गर।
एक अर्कालाई पवित्र चुम्बनले सलाम गर,
ख्रीष्टका मण्डलीहरूले तिमीहरूलाई सलाम पठाएका छन्।
ख्रीष्टका मण्डलीहरूले तिमीहरूलाई सलाम पठाएका छन्। मण्डलीले सम्झना गरेको रहेछ, म त फर्किनै पर्छ मेरो मनले त्यो कल्पना गरेँ। म निक्लेँ, पुरा 2.5-3 महिना पनि बसेन, फर्केर आएँ। अब नलागेको सम्पत्ति घर कमाएर घर पोखी घर बनाउने मन थियो होला सायद, मेरो विचारले कल्पना गरेको थिएँ होला। अब के हो गर्ने, दुईवटा तिनवटा घरेडी गयो, एउटा घरेडी भाइले खायो, एउटा घरेडी दाइले खायो, पैसा हालेर दिइ पऱ्यो। अब के हो गर्नु, नलागेको एउटा मुर्गियाको घरेडी थियो, दाजुले खायो, गाउँ कान्छा भाइले मैले भिसा पठाइदिएको लागेको छ यति पैसा भनौँ, त्यसलाई रोजाएर घरेडी दिएँ, लो खा कुन खान्छस् भनेर घरेडी तिमीले पनि खाऊ। अब भयो, कमान गयो त नि घाटै घाटा भइयो, सकियो। अनि त्यसरी हुँदै हुँदै गइयो। तर आज म सम्झिन्छु कि खुब याद गर्छु। अनि बाइबलले भन्छ पहिला चाहिँ पछिल्ला भयो, पछिल्ला चाहिँ पहिला भयो, त्यो अवस्था आयो। 2057 सालमा फागुनको 29 गते मेस स्थापना भयो।
चैतको 1 गते बातचितको बुधबारको दिन परेको थियो, बातचित त्रिवेणी तरासमा थियो। मण्डलीले अब दासहरूले मलाई खटाए, यहाँबाट एसके बाबा जानुहुने रहेछ र यहाँ मैले यहाँ भेट्न आएँ। त्यहाँबाट हामी गयौँ। अनि त्यहाँ गएर त्यो आएको जस्तो प्रार्थना गर्ने, उपवास गर्ने, होल नाइट बस्ने थिएनै थिएन, जाने भात खाने, गफ गर्ने, आने, केही मतलबै थिएन। अनि त्यहाँबाट त्यहाँको अब तपाईँको चिसापानीको सिपी दाजु डर हुनुभयो, पञ्चनाथ बोलाएर आउनुभएको थियो।